सर्वप्रथम यहाँ उपस्थित हुनुभएको मेरो आदरणीय पत्रकार साथीहरू, दाजुभाइहरूमा म लक्ष्मी गुरुङ यस कार्यक्रमको सञ्चालिकाको तर्फबाट यहाँ सम्पूर्णलाई हृदयबाट धन्यवाद अनि स्वागत गर्न चाहन्छु। वेल, आज हामी अलिकति कार्यक्रम ढिलो प्रस्तुत गऱ्यौँ, त्यसको लागि क्षमा प्राप्ति गर्दछौँ। र आज हामी मिथेबा the kind hearted म्यानको प्रेस कन्फरेन्समा आएका छौँ र यस फिल्मको बारेमा हामी तपाईँलाई छोटो मिठो जानकारी दिन्छौँ। र आज यस हाम्रो कार्यक्रममा हाम्रो माझमा हुनुहुन्छ हाम्रो यस फिल्मका डाइरेक्टर, राइटर सुभाष गुरुङजी। उहाँलाई म नमस्कार र उहाँ तपाईँ सम्पूर्णलाई स्वागत गर्न अनुरोध गर्दछु। त्यसै सँगसँगै हामीसँग हुनुहुन्छ हाम्रो यस फिल्मका प्रड्युसर सूर्य गुरुङजी। उहाँ एकदमै बिजी भएर पनि आउनुभयो, त्यसको लागि thank you so much. त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ हाम्रो अहिले नेपाली बेस गुरुङ फिल्म सँगसँगै उहाँले धेरै नेपाली फिल्महरू पनि खेल्नुभएको छ, उहाँ विश्व गुरुङजी, विवश गुरुङजी, सरी। एन्ड सँगसँगै हामीसँग हुनुहुन्छ हाम्रो मिलन डिजे इन्टरनेसनल लिमिटेडको अध्यक्ष दुर्गा गुरुङजी। वेल, उहाँ हुनुहुन्थ्यो हाम्रो गेस्टहरू। र तपाईँ सम्पूर्णलाई पनि आफ्नो आफ्नो स्थानमा स्थान ग्रहण गर्न अनुरोध गर्दछु। र आज हामी यस मिथेबा काइन्ड हार्टेड म्यानको प्रेस कन्फरेन्समा आएका छौँ र म तपाईँहरूलाई छोटो मिठो जानकारी दिन चाहन्छु। सर्वप्रथम मिथेबा भनेको चाहिँ हाम्रो गुरुङ भाषामा ठुलो मान्छे, तर यस कार्यक्रम, यस फिल्मलाई चाहिँ हामीले नेपाली भाषामा हेर्न सक्छौँ। र यस फिल्मको लगानी रहेको छ तपाईँको 25 लाखदेखि 25 लाख। र यो फिल्म चाहिँ हाम्रो लमजुङ बेसी सहरमा र नेपालको विभिन्न स्थानमा सुटिङ गरेको छ। र यस फिल्मको स्टोरी बेसलाई भन्नुपर्दा चाहिँ म हाम्रो डाइरेक्टर र राइटर सुभाषजीलाई नै अनुरोध गर्दछु। र सँगसँगै हाम्रो पत्रकार मित्रहरूलाई तपाईँहरूलाई केही प्रश्नहरू सोध्न मन लागेको छ भने तपाईँहरू वान बाई वान सोध्नुहुन्छ। र म माइक चाहिँ सुभाष गुरुङजीलाई ह्यान्डओभर गर्न चाहन्छु। र यसबारे र सँगसँगै I'm sorry, म एउटा सानो मिस्टेक, I make a mistake. र सानो सानो कुराहरू भन्नुपर्दा चाहिँ यस फिल्मबाट हामीले प्रफिट लगानी, whatever we get the profit, हामीले चाहिँ यो माया घर जो चाहिँ एउटा संस्था रहेको छ, हाम्रो नेपाली नानीहरूलाई चाहिँ हामी डोनेट गर्नेछौँ। हाम्रो यस फिल्मबाट फिल्म प्रदर्शन भएको प्रफिट चाहिँ हामीले माया घर, काठमाडौँमा स्थापित भएको माया घरमा चाहिँ हामीले डोनेसन गर्नेछौँ। र उहाँहरूसँग तपाईँहरू पालो पालो प्रश्न पनि सोध्न सक्नुहुनेछ। र सर्वप्रथम चाहिँ म माइक चाहिँ हाम्रो सुभाषजीलाई दिन चाहन्छु। आफ्नो मनमा लागेको प्रश्नहरू तपाईँहरू पत्रकार साथीहरूले चाहिँ सोध्न सक्नुहुनेछ। So I give the mic to Subhash Gurungji.
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। विशेष गरेर आजको हाम्रो यस खैयो मिथेबा आयो है ठुलो मान्छे यस चलचित्रको हामीले सानो एउटा पत्रकार जानकारी गरौँ भनेर तपाईँहरूलाई निमन्त्रणा दियौँ। तपाईँहरूको व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित भएर हाम्रो यस चलचित्रलाई सञ्चार माध्यमबाट धेरै ठाउँमा पुर्याउन जुन मद्दत गर्नुभयो, तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दिने मन धेरै कुराहरू भएर पनि यहाँहरूलाई दिन नसकिकन धन्यवाद भन्दा केही पनि दिन नसकिने भएछ। त्यसकारण पनि फेरि पनि एकपटक हाम्रो यस खैयो मिथेबा चलचित्र युनिटको तर्फदेखि र म मेरो आफ्नो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर मैले अलिकति चलचित्रको विषयमा यहाँहरूलाई अवगत गराउन चाहन्छु। अहिले जुन सञ्चार माध्यम छ, सञ्चार माध्यम बिना हाम्रो कुनै पनि कार्यक्रमहरूलाई अगाडि लैजानको निम्ति धेरै कठिनाइ छ। तसर्थ त्यही सञ्चार माध्यमबाट नै अहिले जुन जसरी तपाईँले यो लाइभ ब्रोडकास्ट गरिराख्नु भएको छ, सम्पूर्ण यस लाइभ हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्णप्रति खैयो मिथेबा चलचित्र युनिट तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँलाई नमस्कार, धन्यवाद दिन चाहन्छु। यो सिनेमा विशेष गरेर मिथेबा भन्ने फिल्म मैले 2058 सालमा निर्माण गरेको थिएँ। त्यस बखत एउटा युद्धकालीन समय थियो त्यतिखेर। त्यसमा हामीले विविध किसिमको कठिनाइहरू भोगेर पनि यस चलचित्रलाई बनाएका थियौँ र पश्चात बिस्तारै जब लोकतन्त्रको पुनर्बहाली पछाडि नेपालमा चलचित्र एउटा बामे सर्ने क्रमहरू अगाडि सर्दै गयो, त्यसरी नै निरन्तरता दिने जाने क्रममा मैले 15 वर्षको दौरानमा यस चलचित्रलाई फेरि एकपटक सम्झिन चाहेँ, किनकि यो मिथेवा चलचित्र मैले एउटा सानो अर्धलाठे खालको भूमिका गरेको थिएँ, जुन लाटो लाटो भनेर बोलाइएको छ त्यहाँ चाहिँ, र मेरो एउटा परिचय नै त्यही लाटो बन्न पुगेको थियो, सम्पूर्ण दर्शकहरूले मन पराइदिएको थियो। र अहिले 15 वर्ष पछाडि मैले त्यही कथावस्तुलाई कम्प्लिटली दोस्रो भाग नबनाइकन केही अंश चाहिँ त्यहीँबाट लिएर मैले यसलाई फेरि पनि आयो है मिथेवा भनेर यस चलचित्र बनाउने जमर्को गरेँ। र यस चलचित्रलाई हामीले लगभग देश विदेशमा प्रदर्शन गर्ने क्रममा नेपालमा काठमाडौँ, त्यस पछाडि लमजुङको बेसी सहर, गोर्खा, खैरेनी, नारायणगढ आदि ठाउँहरूमा प्रदर्शन गरिसक्यौँ भने विदेशमा चाहिँ हामीले लन्डनको 3वटा 4वटा सिटीमा हामीले प्रदर्शन गरिसक्यौँ। त्यसरी नै अमेरिका पनि हामीले देखाइसक्यौँ। अब छिटै नै डिसेम्बरको 16 तारिक हामी अस्ट्रेलियामा यस चलचित्रलाई प्रदर्शन गर्न गइराखेका छौँ भने जनवरी 7 को लागि हङकङमा योमताई कम्युनिटी हलमा प्रदर्शन गर्न गइरहेका छौँ। त्यसैको एउटा प्रचार प्रसारको सहयोग यहाँहरूप्रति माग्दै यहाँहरूले मैले आज यहाँ बोलाएको छु। यस चलचित्र विशेष गरेर सानो एउटा कथावस्तुलाई लिएको छ, जुन कथावस्तु बिल्कुलै एउटा गाउँघरमा घट्ने घटनाहरूको विषयवस्तु हो। पहिलो पार्टमा एउटा लाहुरे प्रथासँग जोडिएको कथावस्तु छ, जुन एउटा लाहुरेले आफ्नो प्रेमिकालाई एउटा नासो दिन्छ, जुन नासोको रूपमा प्रेमिकाले एउटा बच्चा लिएको हुन्छ। तत्पश्चात लाहुरेको फिर्ता पछाडि घरको परिवारले त्यस बच्चालाई एक्सेप्ट गर्न सक्दैन, किनकि त्यो परिवारको जहाँ एउटा गाउँ समाजमा पनि धनी र गरिब बिचको एउटा भिन्नता छ, विविध किसिमको एउटा मेलमिलापमा अलिकति कठिनाइहरू छ। त्यस्तै किसिमको कठिनाइले गर्दा त्यस केटीलाई घरमा नभित्राइए पछाडि गाउँघरको एउटा समाजले केही रकम दिएर एउटा गरिब तुच्छ व्यक्तिलाई चाहिँ त्यो नासो भिडाइदिन्छ। बाध्यता विवश त्यो नारीले आफ्नो त्यो नासो बोकेर त्यस व्यक्तिप्रति उसले आफ्नो एउटा आस्था बनाएर गाउँ छोड्न बाध्य हुन्छ। त्यस पछाडि त्यो बच्चा जन्मिन्छ। जन्मिए पछाडिको निरन्तरता कहानी मैले अहिलेको यस खैयो मिथेवामा जोडेको छु। र यस चलचित्र हामीले 7 तारिकमा प्रदर्शन गर्न गइराखेका छौँ र प्रदर्शन गर्नको विशेष हामी च्यारिटी गर्दैछौँ। र त्यसको अलावा माया घर जो काठमाडौँमा छ, अनाथ सडकदेखि लिएर जो बाबाआमा विहीन भएका, जो बाबाआमा भएर पनि सडकमा बस्न बाध्य भएका जस्ता बच्चाहरू छन्, ती बच्चाहरूलाई राखेर जुन माया घरमा एउटा आश्रय लिएर बसिरहेका छन्, ती बच्चाहरूको निम्ति पनि हामीले केही गर्न सहयोग गर्न सक्छौँ कि भनेर हामीले यस चलचित्रबाट उठेका केही रकम हामी त्यहाँ पनि सहयोग गर्ने हाम्रो उद्देश्य रहेको छ। हामीले माया घर नै किन रोज्यौँ भन्दाखेरि माया घरमा यस्तो खालको बच्चाहरू छ जो चाहिँ कम्प्लिटली अनाथै पनि नहुन सक्छ, जो बाआमा भएर पनि बा एकातिर आमा एकातिर भएर बिचमा कता जाउँ कता जाउँ भएका बच्चाहरू पनि त्यहाँ छन्, जो बाआमा नभएर पनि गुमाएर पनि अनाथ भएर बस्नु परेका बच्चाहरू छन्, जो सडक बालबालिका भएर बसिरहेका बच्चाहरू, उहाँहरूले एउटा शिक्षा दीक्षाको निम्ति जुन माया घरमा राखिएको छ त्यसको निम्ति हामीले गर्नुको मुख्य कारण चाहिँ हाम्रो चलचित्र कथावस्तु पनि लगभग लगभग त्यस्तै रहेको छ। किनकि एउटा लाहुरीले दिएको नासो जो आमाले लिएको छ, त्यो नासो जो अर्को लाटोसँग भिडाइदिएको छ, त्यस पछाडि ती बाबा र आमाको बिचको संयोग भनौँ बिस्तारै अगाडि जाने क्रममा आमाको मृत्यु भएको छ, बच्चा एउटा बेसहारा बन्न पुग्छ। त्यस पछाडि त्यो बच्चाको आफ्नो ट्यालेन्टपन भइकन पनि भोलि एउटा राज्यमा नागरिकता लिने एउटा प्रावधान छ, नागरिकता लिएर म देशमा केही गर्छु भनेर अगाडि बढ्ने कोसिस गर्दा गर्दै उसले नागरिकताबाट पनि वञ्चित हुन्छ। किनकि हाम्रो देशमा एउटा तीन पुस्ते एउटा प्रणाली छ जुन खुलाउनु पर्ने, त्यो उसले खुलाउन सक्दैन। आफ्नो बाको पनि जुन लाटो छ त्यो लाटोको आफैको पहिचान हुँदैन। त्यस पछाडि आफ्नो जुन बुवा छ एउटा रगतको नासो दिएको, त्यो रगतको नासो दिएको बाको घरमा गएर उसले धेरै पहल गर्छ, त्यहाँबाट पनि पाउनु। त्यस पछाडि त्यो बच्चा जो रगतको नासो हाम्रो देशकै हो, नेपाली नै हो, उसको भाषा नेपाली हो, संस्कार संस्कृतिदेखि लिएर हरेक पहिचान उसको नेपाली हो, तर उसँग नेपाली भनेर गर्व गर्ने एउटा नागरिकता नभएको कारण ऊ कहीँ पनि बिक्न सक्दैन।
त्यही कुरालाई कथावस्तु बनाएर हामीले अहिलेको यस चलचित्रलाई अगाडि बढाएका छौँ। र म यस सँगसँगै एउटा जोड्न चाहेँ, यसमा एउटा रगतको एउटा साइनो जोडियो भन्ने गाना गीत लेखेर मलाई एउटा सहयोग गर्नुभएको छ। उहाँ गजलकार, गीतकार, कविकार हुनुहुन्छ। उहाँ साहित्यमा धेरै अगाडि हुनुहुन्छ। उहाँ वज्रकुमार थुलुङ राईजी हुनुहुन्छ। उहाँले मलाई एउटा गीत लेखेर यस सिनेमामा सहयोग गर्नुभएको छ। उहाँलाई पनि म कृपया अगाडि आइदिनु म अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। सर आउनुहोस् प्लिज।
झन् झन् तपाईँले पर्सेको एक घन्टा।
अब फिल्मको विषयमा त मोटामोटी मैले यहाँहरूलाई जानकारी गराएँ र यस चलचित्रमा नायकको भूमिकामा हुनुहुन्छ हाम्रो आनन्द गुरुङ भाइ, उहाँ काठमाडौँ हुनुहुन्छ। उहाँ पनि यस चलचित्र प्रदर्शनको निम्ति त्यस बखत चाहिँ सबैले हिरोइनहरू मात्रै बोलाउने प्रचलन भयो हङकङमा, त्यसकारण मैले चाहिँ हिरोहरू मात्रै बोलाउँछु भनेर यसबाट चारजना हिरोहरूलाई बोलाउँदैछु। उहाँहरू हङकङ आउँदै हुनुहुन्छ। किनकि एउटा कलाकार हो, कलाकारहरू किन त हाम्रो देशमा नायिकाले मात्रै बढी प्राथमिकता पाउँछ त भन्ने कुराहरूलाई चाहिँ मलाई अचम्म लागिरहेको थियो र त्यही मौका छोपेर मैले पनि हालेँ, नायकले मात्रै प्राथमिकता पाउँछ यसबाट भनेर नायक ल्याउँदैछु। यसै गरेर अनि त्यस चलचित्रमा एउटा राष्ट्रसेवकको हिसाबले नेपाल आर्मीको चरित्र अभिनय गरेर मलाई साथ दिनुभएको छ। उहाँ हाम्रो यसभन्दा अगाडि प्रदर्शन भइसकेको कुटुम्बी रेसामी चलचित्रको नायक पनि हुनुहुन्छ, हाम्रो विश्वासजी हुनुहुन्छ। उहाँले हाम्रो सिनेमामा पनि काम गर्नुभएको छ यो अहिलेको खै हो मिथेवामा। यसै गरेर यसको सिनेमेटोग्राफर हुनुहुन्छ सुसन प्रजापति, जो उहाँ ओस्कार फिल्म कलेजको टिचर पनि हुनुहुन्थ्यो, क्याम सिनेमेटोग्राफरको। उहाँले थुप्रै चलचित्रहरू निर्माण गरिसक्नुभएको छ। र यहाँ यसमा सम्पादनको भूमिका हुनुहुन्छ राजेन्द्र खड्का, उहाँ राजन कुँवर, उहाँले गर्नुभएको छ भने मलाई निर्माता टिममा चाहिँ सहयोग गर्नुभएको छ। विशेष गरेर मेन प्रड्युसर हुनुहुन्छ, निर्माता हुनुहुन्छ सूर्य गुरुङ, उहाँ हङकङमै हुनुहुन्छ। यसै गरी अर्को निर्माता हुनुहुन्छ गोपाल गुरुङज्यू, उहाँ बेलायत बस्नुहुन्छ। अर्को निर्माता हुनुहुन्छ बसन्त गुरुङ, उहाँ सोमालियामा बस्नुहुन्छ। र अर्को निर्माता लीला गुरुङज्यू हुनुहुन्छ, उहाँ चाहिँ अहिले इजरायलमा हुनुहुन्छ। यसरी उहाँहरू चारजनाको एउटा टिमले चाहिँ यो सिनेमालाई पूर्ण रूप दिनको लागि मद्दत गर्नुभएको छ भने नायिकाहरूमा काठमाडौँमा हुनुहुन्छ मन्जु गुरुङ र पोखरामा हुनुहुन्छ उर्मिला गुरुङ। उहाँहरू दुईजनाले चाहिँ मुख्य भूमिकामा देखिनु भएको छ भने यसको सहनायक, यस चलचित्रमा सहनायकको भूमिकामा चाहिँ प्रताप दासलाई देख्न सकिन्छ। उहाँ चाहिँ नेपाल आइडलको अहिले थर्ड जो छ टप थ्रीमा उहाँ पर्नुभएको थियो र उहाँ अहिले विविध देशहरूमा कार्यक्रममा व्यस्त हुनुहुन्छ। मैले उहाँलाई पनि ल्याउने कोसिस गरिराखेको थिएँ, तर उहाँहरूको कार्यक्रम व्यस्तताले गर्दा उहाँ चाहिँ आउन सक्नु भएन। र अर्को कलाकारहरू दुईजना दिनेश गुरुङ र मेघराज गुरुङ हुनुहुन्छ, उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। र मैले विशेष गरेर अब फेरि पनि सम्पूर्ण तपाईँ मिडियाकर्मीहरूलाई विशेष विशेष धेरै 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 धन्यवाद दिँदै यहाँहरूलाई केही जिज्ञासाहरू छ भने मलाई सोध्न सक्नुहुनेछ होइन भन्दै मैले चाहिँ मेरो आफ्नो यस सानो मन्तव्य चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सुभाषजी।
के अरे सुभाषजी, यो कति फिल्म हो तपाईँको?
मेरो यो 12औँ।
12औँ। हजुर, तपाईँले प्रायः जस्तो तमुसँग एकदम अट्याच भएर आफ्नो कल्चरल मुभिजहरू बढी बनाइरहनु भएको छ। समहाउ यो रिमेकिङ हो तपाईँको फेरि?
हजुर।
हजुर। किन तपाईँले मेन स्ट्रिमको चलचित्र चाहिँ नबनाउनु भएको? इन टर्म्स अफ लाइक यो पनि नेपाली नै होला, तर किन तपाईँ गुरुङलाई मात्रै गरिरहनु भएको छ? Why not अरू?
धन्यवाद देवराज सर, यहाँको कौतूहलतालाई म मेटाउन चाहन्छु। विशेष गरेर मैले मेरो कला यात्रालाई हेर्ने क्रममा पछाडि फर्कियो भने म राष्ट्रिय नाचघरमा 2055-56 सालतिर नाटक सिकेको थिएँ। त्यहाँबाट लगभग हामी 1 वर्ष 1.5 वर्षको कोर्स चाहिँ त्यहाँ सिके पछाडि म धेरै स्टेजहरू सडकहरूमा नाटकहरू गर्दै हिँड्थेँ। त्यस पछाडि मैले एउटा सिनेमा खेल्ने मौका पाएँ त्यो नाटकहरू गर्दा गर्दै, जो चाहिँ गुरुङ बेसको फिल्म थियो, काशी भन्ने फिल्ममा चाहिँ हाम्रो प्रितमजीले निर्देशन गर्नुभएको थियो। त्यतिखेर म नायकको रूपमा त्यस चलचित्रमा काम गरेँ। गरे पश्चात चाहिँ मलाई पनि एउटा हाम्रो संस्कार संस्कृतिहरूको बिचमा केही गर्नुपर्छ भन्ने खालको चाहिँ जागेर आयो। त्यसपछि मैले एउटा हाम्रै संस्कार संस्कृतिमा आधारित नाटक लेख्छु भनेर मैले कोसिस गरेर एउटा नाटक पनि बनाएको थिएँ। हामी दुई चारजना साथीहरू मिलेर ससानो कार्यक्रमहरू चाहिँ प्रदर्शन चाहिँ गरेँ, तर त्यसलाई चाहिँ राष्ट्रव्यापी रूपमा लान सकिएन। अनि त्यस पछाडि बिस्तारै क्रमशः अगाडि बढ्ने क्रममा गुरुङ भाषा संस्कार संस्कृतिहरू बिचमा बिस्तारै गाउँदेखि बजारसम्म झर्ने क्रममा हेर्दै जाँदाखेरि भाषा पनि बिस्तारै लोप भइसकेको अवस्था थियो, वेशभूषाहरू लोप भइसकेको अवस्था थियो। र संस्कार संस्कृतिको कुराहरूलाई पनि गाउँपाखादेखि छाड्ने बित्तिकै सहरसम्म आइपुग्दा धेरै कुराहरू बिर्सिसकेको थियो। ती कुराहरू चाहिँ जगेर्ना गर्नुपर्छ भनेर मैले चाहिँ लागि परेँ बिस्तारै चलचित्रको मार्फतबाट। सम्भवतः यो गुरुङ सिनेमाबाट मैले धेरै फाइदा चाहिँ देख्दिनँ होला। धेरै जसो प्रड्युसरहरू खुसी मनाएर आउँछन्, दुःखी भएर जान्छन् नै भइराखेको मैले देख्छु, धेरै जसो हाम्रो यो कल्चरल डिपार्टमा काम गर्ने निर्माताहरू। त्यसको बावजुद पनि हामीले समाजलाई केही दिनुपर्छ र अहिले मात्रै क्षणिकलाई फाइदा हेर्ने हो भने त्यसबाट केही पनि छैन। तर निश्चय पनि यसले पछिल्लो पुस्तालाई हामीले अहिले पुस्ता त हामी जुन हिजो बाबुबाजेले दिएको कुराहरू हामीले कतिपय कुराहरू लिन सकेको छैनौँ, ती कुराहरूलाई हामीले नै छाडिदियौँ भने अब आउँदो पुस्ताले त त्यो लिने कुरा नै भएन। त्यही भएर हिजोको कुरालाई पनि हामीले लिन सकोस्, आज त्यो बच्न सकोस् र भोलिको दस्ताले कुनै एउटा बच्चा पिएचडी गर्दाखेरि मेरो गुरुङ कल्चर कस्तो थियो भनेर खोज्ने मौका, खोज्ने अवसर उसले गाउँमा गएर नपाउन सक्ला। त्यो अवस्थामा कहाँबाट पाउन सक्ला भन्दा यस्तै सिनेमाहरू खोज्दै गयो भने यहाँबाट पाउँछ भन्ने हिसाबले चाहिँ मैले निरन्तरता कल्चरलाई नै काम गर्दै गएँ र यसलाई सिक्ने पिरियडको रूपमा गर्दै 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 गर्दा अहिले 12औँ सिनेमामा पुगिसकेको छु। मेन स्ट्रिमको कुरा गर्दाखेरि चाहिँ मेन स्ट्रिम हुन त भाषिक तरिकाले अहिले नेपाली चलचित्रलाई नेपाली चलचित्र भन्ने कुराहरू आइरहेको छ, तर वास्तवमा ओरिजिनालिटी मेन स्ट्रिम जस्तै देखिने त हाम्रो कल्चरल मुभीहरूमा देख्छु मैले, किनकि हामीसँग संस्कार संस्कृति भाषादेखि लिएर सम्पूर्ण तपाईँ गाउँको अर्ग्यानिक चिजहरू पाउनुहुन्छ, बल्ल यो चाहिँ मेन स्ट्रिम जस्तो लाग्छ। तर हाम्रो नेपाली सिनेमाहरू हिन्दीको इङ्ग्लिसको कपी गरेर अब तपाईँको नेपाली संस्कार संस्कृतिहरू त पाउन बिरलै कमै चान्सेस छ धेरै जसो सिनेमाहरूमा। तर यदाकदा अहिले पछिल्लो जेनेरेसनहरूले बनाएको चलचित्रहरूमा चाहिँ पक्कै पनि अहिले हाम्रो गाउँठाउँको अर्ग्यानिक कथावस्तुहरू पस्किरहेको छ। र मेरो जमर्को चाहिँ यो हो कि गुरुङ सिनेमाबाटै एक दिन यो स्ट्रिम मेन स्ट्रिम भन्दा पनि म इन्टरनेसनली कुनै दिन एक दिन एउटा गुरुङ सिनेमाले चाहिँ फल्ना एउटा अवार्डेड एउटा ओस्कारसम्म नोमिनेसन हुन पुग्यो अरे अथवा कुनै एउटा फिल्म फेस्टिभल नोमिनेसन हुन पुग्यो अरे भन्ने सोचले चाहिँ म अगाडि बढ्दैछु। त्यसकारण पनि मेन स्ट्रिम र नन मेन स्ट्रिम भन्नुभन्दा पनि सिनेमा मेकिङ शैली र त्यसको गर्ने तरिका सबै एउटै हो, मात्रै अलिकति हाइफाई गरेर मेन स्ट्रिमको सिनेमाहरूमा दुई चारवटा कुराहरूलाई मानौँ एउटा क्यामेराम्यान भएर हामीले एउटा एसिस्टेन्ट मात्रै प्रयोग गर्छौँ, उहाँहरूले पाँचवटा एसिस्टेन्ट प्रयोग गर्नुहोला। एउटा डिरेक्टरले हामीले एउटा एसिस्टेन्ट लिन्छौँ भने उहाँहरूले पाँचवटा एसिस्टेन्ट प्रयोग गर्नुहोला, ती कुराहरू फरक होला। तर मेकिङ र सम्पूर्ण बनाउने सिस्टमलाई हेर्ने हो भने हामी मेन स्ट्रिमभन्दा कमीको चलचित्रहरू चाहिँ हामीसँग छैन जस्तो चाहिँ मलाई लाग्छ।